राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आज संवाद जोड्नेछौँ हामी शिक्षा क्षेत्र। नेपालमा शिक्षाका विकासका कुरा गर्नुपर्दा गुरुकुलबाटै सुरु भएको मानिने गर्दछ। अध्ययन र अध्यापन एक अर्का बीच निकै परिपूरक चिज हुन् र यो क्षेत्र, यो विषयवस्तु संवेदनशील, फराकिलो र व्यापक पनि छ। अध्ययनका लागि नै शिक्षकको आवश्यकता अथवा अध्यापनका लागि नै शिक्षकको आवश्यकता पर्ने गरिएको छ। यद्यपि नेपालमा रहेको शिक्षा नीति त्यति राम्रो अर्थात् जीवनोपयोगी नभएको पनि विज्ञहरूले यदाकदा भन्ने गर्छन्। पछिल्लो समय नेपालका दलगत शिक्षाका सङ्गठनहरू पनि खुलेका छन्, खुल्छन् पनि, खुल्ने क्रम छ। विद्यार्थी सङ्गठनदेखि लिएर शिक्षक सङ्घ सङ्गठन पनि दल विशेषका हुने गर्छन्, त्यो निकट रहेर काम गर्ने गर्दछन्। तर शिक्षकमा साझा सङ्गठन महासङ्घका गतिविधिहरू पनि छन्, तिनका पनि स्थापना भएका छन्। पछिल्लो समयमा तिनको पनि महासङ्घको विकास भएको छ। शिक्षामा देखा परेका समस्या र समाधानका उपायहरू के हुन सक्छन् र पछिल्लो समय जिल्ला शिक्षा शाखाको खारेजी र त्यसको अधिकार स्थानीय सरकारलाई दिएको छ। समय रहेमा हामी यिनै विषयवस्तुको सेरोफेरोमा रहेर आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल शिक्षक महासङ्घ लमैनगरका अध्यक्ष मणिराम केसी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
थोरै शिक्षाका कुरा गरौँ हामी, त्यसपछि तपाईँको सङ्गठन महासङ्घभित्र छिर्नेछौँ।
हजुर।
नागरिकलाई शिक्षाको आवश्यकता किन पर्छ?
नागरिक वास्तवमा एउटा मान्छे एउटा प्राणी हो। त्यो प्राणीलाई सामाजिक प्राणीको रूपमा रूपान्तरण गर्नको लागि शिक्षाको आवश्यकता पर्छ। जस्तो उदाहरणको रूपमा हामी ढुङ्गे युगबाट आजको एउटा सभ्य समाजसम्म आइपुग्नको लागि शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यस कारणले हरेक मानिसलाई शिक्षाको आवश्यकता पर्छ। एउटा सफल सामाजिक प्राणी, व्यावसायिक व्यक्तित्व अथवा एउटा सफल कृषक, प्रशासक बन्नको लागि हरेक क्षेत्रमा सफलता प्राप्त गर्नको लागि शिक्षा नभई नहुने, शिक्षा नभई नहुने तत्त्व भएको कारणले गर्दा शिक्षाको आवश्यकता परेको
आवश्यकता पर्छ। अब मूलतः अब समाजमा दुई किसिमले पनि नागरिकको एउटा विभाजन भएको हो। यसलाई साक्षर भन्ने, अर्कोलाई शिक्षित भन्ने पनि गरिन्छ।
हजुर हजुर।
यो मूलतः अब साक्षर र शिक्षित बीच चाहिँ कस्तो फरक हुने गर्छ यहाँको बुझाइमा?
अब यो साक्षर भन्नाले हामी के बुझौँ भन्दाखेरि पहिला र अहिलेमा साक्षरताको परिभाषा अलिकति फरक छ। पहिला सामान्य लेखपढ गर्न सक्न जान्ने अनि हजुरको सामान्य जोड घटाउ अथवा हिसाब किताबहरू गर्न जान्ने मान्छेलाई साक्षर भनिन्थ्यो भने अहिले साक्षर भन्नाले लेखपढ गर्न त जान्नु नै पर्यो, सामान्य हिसाब किताब गर्न पनि जान्नु पर्यो, त्यसका साथसाथै मनोरञ्जनका बारेमा पनि ज्ञान भएको अनि हजुरको आफ्नो अधिकारका बारेमा पनि ज्ञान भएको, आफ्ना कर्तव्य बारेमा पनि ज्ञान भएको मान्छेलाई अहिले साक्षर भन्ने गरिन्छ। सामान्य लेखपढ गर्न जान्ने, सामान्य हिसाब किताब गर्न जान्ने, हजुरको के छ त भन्दा यो मनोरञ्जनका कुराहरूको बारेमा पनि ज्ञान भएको, हजुरको के अरे यो
विविध क्षेत्र।
विविध क्षेत्रको बारेमा ज्ञान भएको हुनु पर्यो।
अब थोरै यहाँले के आशयका कुरा गर्नुभयो भने सामान्य चेतना अभिवृद्धिदेखि लिएर राष्ट्रमा चाहिने दक्ष जनशक्ति उत्पादनमा अहम भूमिका शिक्षाले निर्वाह गर्छ भनेर यहाँले अब एउटा शिक्षकको हैसियतले त्यो बुझ्नुभयो।
हजुर, गर्छ। अब त्यो साक्षरको कुरो, हजुर,
तर सामान्य नागरिक कसरी बुझेको छ त शिक्षालाई, के भनेर किन मैले शिक्षा आर्जन गर्नुपर्छ भन्ने बुझाइ? यहाँ विद्यार्थीसितै बिहानदेखि साँझसम्म अथवा लामो समयदेखि विद्यार्थीसितै घुलमिल गर्नुहुन्छ, तर त्यो जुन तपाईँले पठन पाठन गर्ने क्षेत्र छ त्यो क्षेत्रका विद्यार्थीहरूले शिक्षा किन आर्जन गर्नुपर्छ भन्ने बुझ्या हुन्छ?
अब यो यसको लागि के छ भने आफ्नो जीविकोपार्जन, भविष्यमा गएर आफ्नो जीविकोपार्जन सजिलो होस्, सरल होस् भन्ने ढङ्गले र एउटा असल व्यक्तिको रूपमा आफू आउन सकियोस् अथवा असल व्यक्ति बन्न सकियोस् भन्ने उद्देश्यले शिक्षालाई ग्रहण गर्नुपर्छ भन्ने बुझाएको छ जस्तो लाग्छ।
तर कतिपयले त नोकरी खानका लागि मात्रै हो शिक्षा, शिक्षित बन्ने नोकरी खानका लागि हो, अब नोकरी नै नेपालमा नपाएपछि किन स्कुल जाने हो र भन्ने पनि धेरैजसो नागरिकले त्यसरी पनि, विद्यार्थीले त्यसरी पनि बुझ्या हुन्छ।
त्यो पनि त्यो यो एकदम सत्य कुरो हो। हजुरको के छ भने असल नागरिक अथवा एउटा सफल नागरिक बन्नको लागि त मान्छेको आर्थिक पाटो पनि महत्त्वपूर्ण हुन्छ। अब आर्थिक पाटो मजबुत बनाउनको लागि नोकरी व्यवसायहरू त आवश्यक पर्छ र त्यो नोकरी र व्यवसायमा पनि शिक्षाकै आवश्यकता पर्छ। आज नेपालमै हेर्ने हो भने नेपालमा बेरोजगारको समस्या व्यापक छ, तर जे जति नोकरी पाएका छन्, जे जति नोकरीहरू उपलब्ध भएका छन् त्यसमा पनि त शिक्षा आर्जन गरेका मान्छेहरूले नै पाएका छन् त। त्यस कारणले नोकरी पाउनु पनि एउटा पक्ष हो। वास्तवमा एउटा लामो समय 12-15 वर्षसम्म शिक्षा आर्जन गरिसकेपछि त्यसले जीविकोपार्जनमा सहयोग गर्नुपर्छ भन्ने धारणा राख्नु सकारात्मक हो। तर नेपालमा यो व्यावसायिक शिक्षा नहुनको कारणले गर्दा नोकरीबाट वञ्चित हुनु परिरहेको अवस्था छ। तर के छ त भन्दाखेरि समग्रमा भन्नुपर्दा एउटा असल नागरिक बन्नको लागि र तपाईँको सहज ढङ्गले जीविकोपार्जन गर्नको लागि शिक्षाको आवश्यकता पर्छ।
अब थोरै हामी असल नागरिकका कुरा यहाँले गर्नुभयो, अभिभावकसित पनि अब सम्बन्ध हुन्छ बालबालिकाको। अब बालबालिकालाई अब आशीर्वाद दिने क्रममा पनि डाक्टर भएस्, इन्जिनियर भएस्, पाइलट भएस् भन्ने गर्ने, तर अभिभावकले पनि असल नागरिक भएस्, समाजमा असल नागरिक भएर बाँच्नु परोस् भनेर त्यस्तो आशीर्वाद नदिने। यहाँ आवश्यक हामीलाई चिज आवश्यक के हो? डाक्टर, इन्जिनियर, पाइलट हो अथवा असल नागरिक चाहिएको हो यो समाजलाई?
अब दुवै हो। दुवै के मानेमा हो भने अहिले हामी कहाँ करिब 1 लाख नेपाली नागरिकको भागमा एउटा डाक्टर पढ्न आउँछ।
1 लाख
1 लाखको भागमा एउटा डाक्टर पढ्न आउँछ, किनभने अधिकांश डाक्टरहरू यहाँ उत्पादन भइसकेपछि विदेश
पलायन हुने,
पलायन हुने समस्याको कारणले गर्दा त्यो समस्या छ। अब हामीलाई डाक्टर पनि आवश्यक छ, इन्जिनियर पनि आवश्यक छ, पाइलट पनि आवश्यक छ, सबै आवश्यक छ। त्यसको साथसाथै सबैभन्दा बढी महत्त्वपूर्ण आवश्यक भनेको असल नागरिक हो। त्यही कुरो बुझेर होला अब माथिल्लो तहसम्म पनि अब आउने पाठ्यक्रममा नैतिक शिक्षालाई समावेश गर्दैछ।
नैतिक शिक्षाकै अभाव अथवा नैतिक शिक्षाकै खडेरीका कारण हो अहिले पढे लेखेको मान्छे पनि असल हुन नसक्या। पढे लेखेकै मान्छे शासक हुने अथवा विभिन्न सामाजिक क्षेत्रमा आबद्ध हुने, त्यसले करप्सनका कुराहरू गर्ने, त्यो त पद त पायो, प्रतिष्ठा पायो अथवा त्यसले त्यो डिग्री पायो, तर त्यो असल हुन सकेन नि।
अब यो नैतिक शिक्षा पनि हो, अनि हामी कुन संस्कारबाट हुर्किराखेका छौँ हैन, हामी हुर्किने संस्कार कस्तो छ। जस्तो एउटा भ्रष्टाचार गर्ने मान्छेले समाजमा कस्तो किसिमको प्रतिष्ठा पाइराखेको छ, अथवा हाम्रो समाजले एउटा करप्सन गर्ने व्यक्तिलाई हेर्ने दृष्टिकोण के छ, अथवा अहिले भन्ने हो भने धन कमायो भने समाजमा त्यत्तिकै प्रतिष्ठित भइराखेको अवस्था छ। हाम्रो समाजले यसले धन कसरी कमायो भनेर त्यसको लेखाजोखा गर्ने गरेको छैन। त्यस कारणले गर्दा पनि यो नैतिकताको खडेरी परेको जस्तो लाग्छ। हामी सबैले त्यसप्रति सजग हुने हो भने पढे लेखेका मान्छेहरू पनि, उच्च तहमा पुगेकाहरू पनि, शासकहरू पनि नैतिकताप्रति अथवा नैतिक शिक्षालाई मनन गरेर अगाडि बढ्ने कुरामा बढ्न बाध्य हुनुपर्छ।
पुनः अब नैतिक शिक्षाको अवधारणा आउला, अब लागू होला?
यो त तपाईँको आउँदो पाठ्यक्रममा योलाई समावेश गर्दैछ। यो कुरो हामीले
नैतिक शिक्षालाई समावेश गर्ने भनेर राज्यले पछिल्लो नीति ल्याएको छ। अब थोरै हामी शिक्षाका इतिहास जान्न चाह्यौँ।
त्यो बुझिरहेको छ। हजुर,
शिक्षाको अब विकास क्रमका कुरा गर्नुपर्दा कसरी भइरहेछ, कुन गतिमा शिक्षाको विकास भएको पाउनु भएको छ यहाँले?
अब शिक्षाको कुरो गर्दा शिक्षाको विकासको इतिहास हेर्ने हो भने हामी गुरुकुलबाटै सुरु भएको अथवा कुनै कालखण्डमा हामी शिक्षा आर्जन गर्नको लागि अहिलेको जस्तो विद्यालय विश्वविद्यालयहरू हामीसँग थिएनन्। गुरुकै घरमा जाने, अनि त्यसपछि गुरुको सेवा गरेर गुरुलाई खुसी पारेर उहाँहरूबाट शिक्षा आर्जन गर्नुपर्ने अवस्था थियो। त्यसपछि हामी धार्मिक संस्थाहरूमा बसेर धार्मिक संस्थाबाट पनि शिक्षा आर्जन गऱ्यौँ, धर्मका कुराहरू सिक्यौँ। त्यो हुँदै यतिले मात्रै शिक्षाको आवश्यकता पुरा भएन भन्ने कुरो महसुस भइसकेपछि औपचारिक रूपमा विद्यालयहरू विश्वविद्यालयहरू खुले र यसरी अहिलेसम्म हामी शिक्षा आर्जन गरिराखेका छौँ। र नेपालको सन्दर्भमा शिक्षाको ट्रेन्ड राम्रो छ, किनकि हामीहरूले अहिले पनि राष्ट्रिय अभियानलाई जो हेर्ने हो भने कुनै पनि बालबालिका प्राथमिक शिक्षाबाट अथवा आधारभूत शिक्षाबाट वञ्चित हुनु हुँदैन भनेर सरकारले त्यो अवधारणा ल्याएको छ। र भर्खरै पनि फेरि तपाईँको यो भर्ना अभियान करिब करिब 2 महिना बितिसक्दा पनि फेरि सरकारले भर्ना अभियान ल्याएको छ। सरकारले शिक्षामा निकै जोड गरेको छ र लगानी पनि पर्याप्तै हो। हुन त आवश्यकता अनुसार लगानी होइन, तर देशको अर्थतन्त्रलाई हेर्ने हो भने लगानी पनि शिक्षा क्षेत्रमा पर्याप्तै गरेको छ र शिक्षा आर्जन गरेका मान्छेहरू पनि को सङ्ख्या पनि बढिराखेको छ। तर हामी केमा चुकिराखेका छौँ भन्दाखेरि यो व्यावसायिक शिक्षालाई जोड दिन सकिराखेका छैनौँ, जसको कारणले गर्दा हामीसँग भएका साधन र स्रोतहरू प्रयोग गरेर स्वरोजगार बन्ने अवसरबाट हामी वञ्चित भइराखेका छौँ र धेरै मान्छेहरू बेरोजगार पनि।
व्यवसायिक शिक्षा अथवा प्राविधिक शिक्षाको आवश्यकता पनि हो भन्नुहुन्छ।
हजुर,
तर भने जति यहाँले भन्नुभयो कि शिक्षामा लगानी पनि लागेको छ, तर शिक्षाको विकास क्रमका कुरा गर्नुपर्दा गुरुको घरबाट अथवा गुरुकुल शिक्षाबाट अहिलेसम्मको विश्वविद्यालयको शिक्षा, खुला विश्वविद्यालयसम्मको अवधारणा पनि अहिले आइसकेको अवस्था। तर शिक्षामा भने जति त्यति विकास भएको पाइन्न नि, फड्को उल्लेखनीय फड्को शिक्षा क्षेत्रमा भएको पाइन्न नि किन?
हजुरले भन्नु खोज्या धेरै उपलब्धि लगानी अनुसारको उपलब्धि हासिल शिक्षाबाट भएको छैन भन्नु खोज्नु भएको होला। यसमा यथार्थता के छ भने उपलब्धि हुँदै नभएको पनि होइन, उपलब्धि हुँदै नभएको पनि होइन, तर विभिन्न यो शिक्षामा पनि के भयो भने राजनीतिक अस्थिरताको कारणले गर्दा त्यसले सबै क्षेत्रलाई हान्दो रहेछ र त्यसको असर शिक्षामा पनि पर्यो, जसको कारणले गर्दा सोचे जति उपलब्धि हासिल नभएको हो।
नेपालमा शिक्षा नीति पनि त्यति राम्रो छैन भन्छ नि, के हो? नीतिकै अभाव हो अथवा नियमनको अभाव?
यो दुवैको कुरो हो। एउटा सरकार आयो एउटा शिक्षा नीति, अर्को सरकार आयो अर्को शिक्षा नीति। भर्खरै योभन्दा अगाडिको सरकारले एउटा उदाहरण दिउँ, योभन्दा अगाडिको सरकारले नेपालमा रहेका अस्थायी शिक्षकहरूलाई हैन गोल्डन ह्यान्डसेकको व्यवस्था गर्यो। त्यसपछि के छ भने त्यसलाई अगाडि बढाउने प्रयत्न पनि गर्यो, तर फेरि सरकार चेन्ज भइसकेपछि अहिलेको बजेटमा त्यो व्यवस्था पनि छैन। त्यस कारणले यो छोटो छोटो समयमा शिक्षा नीतिहरू परिवर्तन भइरहँदा वास्तवमा एउटा नीति नियम भनेको कुरो त एउटा परिवर्तन त हुँदै नहुने कुरो त होइन नीति नियम कानुन, तर पनि छिटो छिटो परिवर्तन हुनु पनि त्यति फलदायी हुँदैन। त्यसको कारणले गर्दा खासै असल शिक्षा नीति हामीले पाउन सकेका छैनौँ कि जस्तो लाग्छ।
नीतिकै अभाव छ, त्यति राम्रो नीति
नियमन पनि छैन। तपाईँको जति चाहिँ नियमन हुनुपर्ने हो, निगमन हुनुपर्ने त्यो त्यति हुन सकिरहेको छैन। कसले कहाँ के गरिरहेछ, कहाँ आफ्नो जिम्मेवारी पुरा गरिराखेको छ कि छैन भनेर त्यसको जुन अनुगमन हुनुपर्ने हो त्यो पनि खास हुन सकेको जस्तो लाग्दैन।
अनुगमनको पाटो पनि त्यति राम्रो छैन।
छैन।
र सरकारले अहिले पर्याप्त लगानी लागेको छ शिक्षामा कि त्यसमा पनि कन्जुसाइ गरेकै अवस्था?
अब यो यस्तो हो, देशको अर्थतन्त्र अनुसार त लगाउन खोजेकै हो, तर जति आवश्यक छ त्यति लगाउन सकेको छैन। अहिले पनि हाम्रै नगरपालिकामा हेर्ने हो भने कतिपय विद्यालयहरूमा कक्षा 8सम्म चलेका छन्, तर दुईटा दरबन्दी छ। कतिपय विद्यालयहरूमा कक्षा 5सम्म चलेका छन्, एउटा दरबन्दी छ। त्यस कारणले यसलाई सरकारले लगाएको पर्याप्त लगानी भन्न त मिल्दैन।
तर पनि के छ त भन्दाखेरि अरू क्षेत्रभन्दा शिक्षामा लगानी बढी नै देखिन्छ।
यहाँले थोरै प्राविधिक शिक्षाका कुरा गर्नुभयो। शिक्षा जीविकोपार्जनसित जोडिनका लागि प्राविधिक शिक्षा अहिलेको आवश्यकता हो भन्नुभयो। कतिसम्मको शिक्षा स्कुलमा दिने र त्यसपछिको कतिदेखि माथि प्राविधिक शिक्षा दिएपछि एउटा नागरिक सहज रूपमा आफ्नो जीविकोपार्जन गर्न सक्छ?
अब नै प्राविधिक शिक्षा त विद्यालय तहबाटै पनि दिन सकिन्छ र विद्यालय तहबाट तपाईँको कक्षा आधारभूत पछि, आधारभूत तहपछि, आधारभूत भन्नाले कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह भन्छ।
जस्तै कति कति कक्षादेखि दिएपछि
आधारभूत तहपछि
पहिला पहिला यो 9 र 10 मा पनि एउटा व्यावसायिक शिक्षाका रूपमा राख्ने गर्थे नि, एउटा विषय व्यावसायिक शिक्षा जस्तै शिक्षा नै राख्ने, कृषि राख्ने, पशुपालन राख्ने थियो, तर अहिले यो व्यवस्था छैन।
अनि थियो, अहिले पनि छ।
के छ यसले किन परिणाममुखी हुन सकेन त?
तर
यो 9 र 10 मा त पढ्नु दुई क्लासमा त यो पढ्नु पर्छ, तर यो किन त्यतातिर प्राविधिकसित जोडिन सकिएन?
अब यो अब यस्तो भयो, जस्तो शिक्षा विषय, कृषि विषय 9 र 10 मा राखियो, प्राविधिक विषय भनेर राखियो, तर त्यसको पूर्णाङ्क कति राखियो? 9 कक्षामा 100 पूर्णाङ्क, 10 कक्षामा 100 पूर्णाङ्क। के 200 पूर्णाङ्क अध्ययन गरेपछि त्यो विज्ञ हुन सक्छ त त्यो विषयमा? पक्कै पनि सक्दैन। त्यसकारणले कमसेकम तपाईँको कक्षा 9मा 400 पूर्णाङ्क, कक्षा 10मा 400 पूर्णाङ्कको व्यावसायिक विषय राख्न सकेको खण्डमा मात्रै अलिकति फलदायी हुन्छ र उच्च शिक्षा हासिल गर्ने बेला पनि उसले प्राविधिक शिक्षा ग्रहण गर्न सक्छ। हुन त अहिले निजी क्षेत्रबाट थुप्रै व्यावसायिक विषयहरू खुलेका छन्, तर त्यो सर्वसाधारणको पहुँचभन्दा निकै टाढा छन्। एउटा व्यावसायिक विषय पढ्नको लागि, उच्च शिक्षा पढ्नको लागि 10 लाख, 12 लाख, 7 लाख, 8 लाख लगानी गर्न अभिभावकहरूले सक्दैनन्, जसको कारणले गर्दा साधारण शिक्षा लिन बाध्य हुन्छन्। त्यस कारणले गर्दा पनि
अब यहाँले थोरै कुरा यहाँनिर अलिक ढाँट्या जस्तो गर्नुभयो नि, शिक्षामा लगानी नेपाल सरकारले भने जति लागेकै छ, सन्तोषजनक छ भन्नुभयो। अब फेरि यहाँ के कुरा गर्नुभयो भने 10-12 लाख पनि खर्च गर्नु परिरहेछ विद्यार्थीलाई, सामान्य अब गरिब घर परिवारको त्यो शिक्षा लिनबाट वञ्चित हुन्छ अथवा डाक्टर पास गर्न सक्दैन।
होइन होइन
भनेपछि लगानी त पर्याप्त रूपमा त लागेको देखिएन नि। अब सहज रूपमा फ्री कम्पिटिसन गरेर एउटा दक्ष मान्छे, योग्य मान्छे, एउटा ट्यालेन्ट मान्छे त्यो ठाउँमा पुग्ने र उसले निःशुल्क एमबिबिएस पढ्न पाउने, डाक्टर हुन पाउने त त्यो राज्यले गर्न त त्यो लगानी लागेको त देखिएन नि।
होइन, मैले होइन, नेपालमा दुई किसिमको शिक्षा छ, एउटा सरकारी शिक्षा, अर्को
निजी।
निजी होइन। अब सरकारी क्षेत्रमा लगानी मैले पर्याप्त भनेन। हाम्रो देशको अर्थतन्त्र अनुसार अहिलेसम्म सबैभन्दा बढी खर्च छुट्याएको क्षेत्र शिक्षा क्षेत्र हो भनेर भने र अहिले पनि सबै विद्यालयमा दरबन्दी पुरा छैनन्, त्यो त हामीसँग तितो यथार्थ त छँदैछ। अब जहाँसम्म यो पर्याप्त लगानीको अलिकति कुरा ढाँट्नुभयो भन्ने कुरो उहाँ हजुरले दर्शाउनु भयो, त्यसमा कुरो के छ भन्नुहुन्छ भने मैले सरकारी कुरो गरेको छैन, मैले प्राइभेट सेक्टरको कुरो गरेको छु। जस्तो एउटा विद्यार्थीले एसईई पास गर्यो, एसईई उत्तीर्ण भयो, एसईई उत्तीर्ण भइसकेपछि सरकारी क्षेत्रबाट जुन प्राविधिक शिक्षा लिन, सरकारी सेक्टरबाट जुन प्राविधिक शिक्षा ग्रहण गर्ने हो त्यो अवसर निकै कम छ। जस्तै एमबिबिएसकै कुरो गर्ने हो भने पनि तपाईँको आइएससी गरेर एमबिबिएसमा जाने कुरै गर्ने हो भने पनि निश्चित कोटा छ, सबैको लागि त त्यो पर्याप्त छैन, सहज पहुँच छैन।
सहज पहुँच छैन,
अनि त्यसपछि आएर तपाईँको जस्तो कृषिमा जानु पर्यो, भेटनेरीमा जानु पर्यो, अथवा तपाईँ हजुरको के छ भने स्वास्थ्य फिल्डमा जानु पर्यो भने त्यहाँ हामी बाध्य भएर निजी क्षेत्रमा पुग्नुपर्ने हुन्छ, निजी क्षेत्रलाई स्वीकार्नुपर्ने हुन्छ र त्यहाँ हामी चर्को शुल्क तिर्न चाहिँ बाध्य हुन्छौँ, जुन एउटा गरिब अभिभावकहरूको लागि
पहुँचभन्दा टाढा रहन सक्छ।
पहुँचभन्दा टाढा छ।
जस्तै यहाँले 9-10 का कुरा गर्नुभयो, 9-10 मा सामान्यतया 100 पूर्णाङ्कको प्राविधिक भन्नाले त्यो एउटा व्यावसायिक शिक्षाको रूपमा राखेको छ, त्यो पर्याप्त नभएर पनि हो भन्नुभएको छ। त्यसले केही त सहयोग गरिरहेछ?
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठेघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठेघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
के तपाईँ आफ्नो घर, अफिस सुन्दर सामानद्वारा सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँ हाम्रै सुन्दर नगरी सिसिनिया बजारमा खुलिसक्यो भाग्यलक्ष्मी होम डेकोर, एनआइसी बैङ्कको छेउमा, राप्ती गाउँपालिका 5, सिसिनिया देउखुरी, दाङ। हामी कहाँ सोफा, दराज, टेबल, कुर्सी, यति carpet, ST PVC carpet, table post हजुरको अर्डर अनुसार उपलब्ध गराइन्छ। आकर्षक झ्याल ढोकाका पर्दाहरू, डोरम्याट, बेड म्याट्रिक्स, तन्ना लगायत प्लास्टिकका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ विवाह, अफिसका लागि आवश्यक सम्पूर्ण फर्निचर पाउनुको साथै अफिस तथा होम डेकोरेसनका सम्पूर्ण सामानहरू अर्डर अनुसार घर र अफिसमै पुगाउने काम पनि गरिन्छ। भाग्यलक्ष्मी होम डेकोर, सिसिनिया बजार, एनआइसी बैङ्कको छेउमा। सञ्चालक अमृत अधिकारी। सम्पर्क नम्बर 9849287093। स्थानेश्वर अधिकारी, फोन 082402006। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ। हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा road, Lamahi, Dang. Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570।
सहयोगै नगर्ने कुरो नै सहयोग त गरिराखेको छ।
त्योसितै अब नर्सिङ भेटका कुरा गर्नुभयो नि यहाँले, भेटनेरी नर्सिङका कुरा। जस्तै अब सामान्यतया 100 पूर्णाङ्कको 9 र 10मा अरू अरू शिक्षा राखे, व्यवसायिक शिक्षा राखे जस्तै नर्सिङ र भेट राखेपछि अथवा कृषिकै जेटी अथवा जेटी हुनका लागि त्यो विषयहरू राख्यो भने केही होला फेरि प्रगति कि 400 नै चाहिने?
होइन, अब त्यो व्यावसायिक विषय ठाउँ ठाउँमा त छन्। जस्तो हाम्रै गोबडिया स्कुलमा पनि कृषिको व्यावसायिक विषय छ, त्यो राम्रोसँग चलि पनि राखेको छ र दाङ जिल्लाभन्दा बाहिरबाट विद्यार्थी आएर पनि अध्ययन गरिरहनु भएको छ। अब त्यो राखेपछि फलदायी त नहुने कुरै भएन, फलदायी हुन्छ।
हुन्छ। यहाँले थोरै कुरा गर्नुभयो निजी र सामुदायिकका कुरा गर्नु, निजी र सामुदायिकका कुरा गर्ने क्रममा निजी क्षेत्रमा शिक्षामा निजी सेक्टरको व्यक्तित्वहरूले अथवा त्यो लगानी लाउनु भएको छ।
हजुर, लगानी लगाउनु भएको छ।
जति सामुदायिक विद्यालयमा नेपाल सरकारको लगानी हुन सकेको छैन अथवा राज्यको लगानी हुन सकेको छैन। यही फरकले गर्दा हो कम्पिटिसनमा सामुदायिक विद्यालय अलिकति पछाडि जस्तो देखिने, अर्थात् अब त्यो शिक्षामा पनि दुई थरी नागरिक उत्पादन भयो भनेर भन्ने गर्छ नि समाजमा नागरिक।
यो वास्तवमा अहिले पनि हेर्नुहुन्छ भने निजी क्षेत्रबाट मात्रै राम्रा विद्यार्थीहरू उत्पादन भएको छन् भन्ने कुरा म सहमत छैन। जस्तो उदाहरण रूपमा हेर्ने हो भने अहिले मन्त्रालयको उच्च तहमा हेर्नुहोस्, यो संस्थागत विद्यालयबाट गएका विद्यार्थीहरू पुगेकै छैनन्, सरकारी विद्यालयमै अध्ययन गरेका विद्यार्थीहरू पुगेका छन्। किनभने सरकारी विद्यालयका विद्यार्थीहरू सृजनशील हुन्छन्, र यो अब लगानीको कुरोमा अभिभावकहरू बढी लगानी गरेर निजी क्षेत्रमा लगाएर आफ्ना बालबालिकाहरू पठाइरहनु भएको छ। अब विद्यालयमा विद्यार्थीले समय व्यतीत गर्ने भनेको 6 घन्टा मात्रै हो, 18 घन्टाको समयमा ऊ घरमा हुन्छ। यदि अभिभावक सचेत हुनु भएन भने त्यो विद्यार्थी 18 घन्टासम्म के गरिराखेको छ भन्ने कुरामा जागरुक हुनु भएन भने हामीले 6 घन्टामा जे गरे पनि त्यसको प्रतिफल निस्कन सक्दैन। र अहिले हेर्ने हो भने हुने खाने सचेत वर्गले सामुदायिक विद्यालयमा पठाएर संस्थागत विद्यालयमा पठाइरहनु भएको छ। तर हाम्रो विद्यालयमा कस्ता विद्यार्थी आइरहनु भएको छ त भन्दाखेरि, जस्तो मेरै स्कुलको विद्यालयको कुरो गर्ने भने वैशाखको 15 गतेदेखि हामी विद्यालय सञ्चालन गरेका हौँ, 16 गतेदेखि। तर जेठको 16 गतेसम्म पनि 100 विद्यार्थी आएनन्। तिनी विद्यार्थीहरू कहाँ थिए त भन्नुहुन्छ भन्दाखेरि बाहिर इँटा भट्टामा काम गरिराखेका थिए, अथवा उनीहरूले आफ्नो खर्च आफै जो गरेर पढ्छन्। त्यसकारणले गर्दा के छ त भन्दाखेरि हामी बढी शिक्षामा हाम्रा विद्यार्थीहरूले बढी समय दिन नसकेको कारणले गर्दा पछि परेको मात्रै हो। तर अहिले पनि सामुदायिक विद्यालयका विद्यार्थीहरू संस्थागत विद्यालयका विद्यार्थीहरूभन्दा कमजोर छैनन्,
कमजोर छैन। दुई थरी नागरिक उत्पादन भएको यहाँहरू मान्न तयार हुनुहुन्न।
भएको स्वीकार गर्नु हुँदैन।
तर अब जुन लगानीका कुरामा त भेदभाव भएको अथवा त्यो निजी सेक्टरले बढी लगानी लागेको त देख्नु भएको छ, त्यही लगानी राज्यले लगाइदिने हो भने संस्था के अरे सामुदायिक विद्यालयहरूमा त्यसपछि तपाईँहरू पनि अझै त्यो स्तर उठ्न सक्छ, अझै तपाईँहरूले भने जति पर्याप्त शिक्षामा विकास हुन सक्छ।
राज्यले अब यो दुई किसिमको शिक्षा प्रणालीलाई खारेज गरेर सामुदायिक विद्यालय मात्रै गराउने र पर्याप्त लगानी गर्ने हो भने त शिक्षाको गुणस्तर अझ राम्रो हुन्छ। किन भन्दाखेरि अहिले उच्च ओहदामा रहेका कर्मचारीका छोराछोरीहरू पनि सामुदायिक विद्यालयमा आउनु पर्यो, राजनीतिज्ञहरूको पनि बालबालिकाहरू सामुदायिक विद्यालयमा आउनु पर्यो। हजुरको के छ त भन्दाखेरि शिक्षक स्वयं शिक्षककै बालबालिकाहरू पनि सामुदायिक विद्यालयमा आउनु पर्यो, अथवा समाजका सचेत वर्गहरूको बालबालिकाहरू सामुदायिक विद्यालयमा आउनु पर्यो। राज्यका नीति निर्माण गर्ने तहमा रहेका व्यक्तिहरूको पनि बालबालिकाहरू सामुदायिक विद्यालयमा आउनु पर्यो। त्यसपछि त शिक्षाको विकास हुन्छ,
त्यसपछि राज्यको आँखा सामुदायिकतिर जान सक्छ,
विद्यालयमा जान्छ। जसले योजना निर्माण गर्छ त्यसका बालबालिका सामुदायिक विद्यालयमा नभएपछि योजना निर्माणमा पनि केही
समस्या हुन सक्छ।
कम समस्या हुन्छ कि भन्ने हाम्रो बुझाइ हो।
अब यो जिल्ला शिक्षा कार्यालयको खारेजीका कुरा गरौँ थोरै।
हजुर,
अब साउनदेखि सबै खारेजी हुने, लगभग पहिला नै खारेजी हुने भन्ने कुरो थियो, तर म्याद थप भएर साउनसम्म राख्ने भनेको छ। तर यसको खारेजीको हल्ला नीतिगत निर्णय नभइसकेको अवस्था, अब साउनमा खारेज हुने कुरा छ र हल्लाले मात्रै पनि विगतमा केही अप्ठ्यारो पार्यो भन्छन् नि, अथवा जिल्ला शिक्षा कार्यालयको खारेजी स्वाभाविक हो, ठिक हो, के छ तपाईँहरूको महासङ्घको बुझाइ के छ?
अब यो जिल्ला शिक्षा कार्यालयको खारेजी हामीले स्वाभाविक रूपले ल्याएका छैनौँ र हाम्रा नेपाल शिक्षा महासङ्घले केन्द्रमा यसको पहल पनि गरिराखेको छ। नेपाल शिक्षा महासङ्घका अध्यक्षले बारम्बार प्रधानमन्त्रीलाई भेटेर, शिक्षा मन्त्रीलाई भेटेर यसको बारेमा सचेत बनाइ पनि रहनु भएको छ। अब यदि जिल्ला शिक्षा कार्यालय खारेजी हुने हो भने हाम्रो दाङ जिल्लामा 10वटा स्थानीय निकाय छन्। 10वटै स्थानीय निकायमा अलग अलग किसिमको शैक्षिक अवस्था हुन सक्छ र त्यो देखिएका पनि छन्, त्यो अस्वाभाविक हुन्छ।
त्यस्ता लक्षण देखिएका छन्।
त्यो कुरालाई ख्याल गरेर अहिले सरकार पनि अब जिल्ला शिक्षा कार्यालय खारेज गर्नु हुँदैन भन्ने मनस्थितिमा पुगिसकेको छ। सामान्यतया वन, शिक्षा हैन र गृह यी कुराहरू अब परराष्ट्र त हुने नै भइहाल्यो, यो चाहिँ केन्द्रकै मातहतमा हुनुपर्छ कि भन्ने मनस्थिति बनाएको छ। त्यो भनिरहँदा स्थानीय निकायलाई अधिकार नै नदिने अथवा शिक्षाकोमा स्थानीय निकायको अधिकारै नहुने भन्ने पनि होइन। सरकारले शिक्षालाई जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्न हुन्न भन्ने मनस्थितिमा छ, तर त्यसलाई एउटा युनिटको रूपमा राख्ने, जिल्ला प्रशासनको मातहतमा रहने गरी शिक्षा विकास तथा समन्वय समिति भनेर कमिटी भनेर शिक्षा अधिकृत रहने व्यवस्था छ।
राख्ने, त्यसमा शिक्षा अधिकृत रहने हो, त्यसले नियमन गर्ने, अनुगमन गर्ने।
हजुर, त्यस्तो व्यवस्था।
अब स्थानीय सरकारका अधिकारका कुरा गर्नुभयो, स्थानीय सरकारलाई जिम्मेवारी दिँदा 8कै परीक्षा पनि सञ्चालन गर्न गाह्रो भयो भन्ने कुरा होइन।
अब स्थानीय निकायलाई अधिकार दिँदा परीक्षा सञ्चालनमा अप्ठ्यारो भयो भन्ने कुरामा हामी त्यति सहमत छैनौँ, किनभने हामी पनि कक्षा 8 को परीक्षालाई व्यवस्थित सभ्य भव्य रूपले सम्पन्न गर्नको लागि अत्यन्त कटिबद्ध भयौँ र समयमै प्रश्नपत्र निर्माण गऱ्यौँ। र हामी त के भन्न सक्छौँ भन्ने भन्दा यदि के छ त भन्दाखेरि तुरुन्तै कक्षा 8 परीक्षा सम्पन्न भएपछि फेरि पूरक ल्याउँ भनेको भए पनि हामीले तुरुन्तै ल्याउन सक्ने अवस्थामा थियौँ। हामीसँग प्रश्न बैङ्क पनि तयार भइसकेको अवस्था थियो। तर एउटा कुरो के हो भन्दाखेरि स्थानीय निकायमा यो पहिलो अनुभव हो हैन। अब साधन स्रोतले पनि स्थानीय निकाय सम्पन्न भइ नसकेको अवस्था यहाँसम्म भयो कि हामी प्रश्न निर्माण गर्ने क्रममा हामी बस्नको लागि कोठासम्म समस्या भयो। यस कारणले गर्दा अब यसलाई चाहिँ अब यो नगरपालिकाले व्यवस्था गर्यो भनेर पनि बुझ्नुहुन्न, किनभने उसँग साधन स्रोत थिएन, उसले पनि कहाँ उपलब्ध गरायो, अन्तत व्यवस्था गर्यो र व्यवस्थित रूपले सञ्चालन पनि भयो होइन।
तर सबै स्थानीय निकाय एक भएर समन्वय गरेर कमसेकम देउखुरीभरिका 3-4वटा स्थानीय निकायलाईमा एउटै प्रश्नपत्र निर्माण गरेर जाने हो भने अझ राम्रो हुन्थ्यो। तर यो चाहिँ स्थानीय निकायको अधिकारभन्दा बाहिर त पर्छ फेरि, किनभने कक्षा 8 को परीक्षा ल्याउनेको जिम्मा चाहिँ अब अधिकार चाहिँ 8 कक्षाको परीक्षा ल्याउने अधिकार चाहिँ स्थानीय निकायमा नै छ। त्यस कारणले यो असजिलो भयो भनेर बुझ्न उपयुक्त हुँदैन,
जे होस् कुनै न कुनै रूपमा जिल्लामा एउटा शिक्षाको युनिट बस्नुपर्छ र अब सबै अधिकार स्थानीय सरकारलाई दिँदा त्यहाँ जटिलता आउन सक्छ, यो बुझाइ हो
बस्छ। अब यस्तो भयो, जस्तो एउटा क्षेत्र जिल्ला 10वटा स्थानीय निकाय हैन, अहिले हामी
कि एकरूपता आउन्न कि भन्ने बुझाइ हो?
त्यो एकरूपता हुनु पनि जरुरी छ। पहिलो कुरो त एकरूपता हुनु पनि जरुरी छ। दोस्रो कुरो के हो भन्नुहुन्छ भने जस्तो भर्खरै हामीहरूले दरबन्दी मिलान गरेका थियौँ, यदि त्यो अधिकार पूर्ण अधिकार जिल्लामा भइदिएको भए त्यो दरबन्दी मिलान हुन्थ्यो। अब अहिले हेर्ने हो भने जस्तो तुलसीपुर उपमहानगरपालिका, घोरै उपमहानगरपालिकामा हाम्रोभन्दा धेरै दरबन्दी छन्, अथवा आवश्यक हामी दरबन्दीमा कमजोर छौँ,
त्यो हो भने एउटा स्थानीय सरकारको मातहतमा रहेका विद्यालयहरूको दरबन्दी मिलान अर्कोमा ल्याउन नसकिने भयो। जस्तै तुलसीपुर उपमहानगरपालिकाको लमैमा ल्याउन गाह्रो।
अलिक गाह्रो नसकिने त अब यस्तो भयो नि त, त्यो अब लिनै नसक्ने भन्ने कुरो भएन, तर प्रक्रियागत झन् जटिलताहरू पनि हुने भए र गाह्रो पनि हुने भयो।
एउटा छाताको रूपमा जिल्लामा एउटा शिक्षा सम्बन्धीको युनिट रह्यो भने उसले नियमन गर्ने, अनुगमन गर्ने काम गर्छ भन्नु।
हजुर, अनुमान गर्ने। र अब यहाँसम्म पनि सुन्ने आएछ, नियुक्ति सरुवा बढुवासम्मको अधिकार उसैलाई हुने भन्नेसम्म कुरा आछ,
उसैलाई भयो भने राम्रो हुन्छ,
त्यो ठिकै पनि हुन्छ, ठिकै, किनभने जिल्लाभरि एकरूपता आउँछ।
त्यसैलाई भयो ठिकै पनि हुन्छ। ल तपाईँ शिक्षा क्षेत्रमा कहिले प्रवेश गर्नुभयो?
म अलिकति जोडेँ, तर अब जे जति कुरा हामी यहाँ गरिरहेछौँ त्यो अझै फाइनल भइसकेको कुरा चाहिँ होइन। जस्तो शिक्षा युनिटको कुरो गऱ्यौँ, तर अहिले पनि सङ्घ प्रदेशले शिक्षा ऐन निर्माण गरिसकेका छैन।
एउटा अवधारणा राज्यले ल्याएको एउटा अवधारणा।
त्यस कारणले त्यो शिक्षा ऐन निर्माण गरि नसकेको अवस्थामा शिक्षा सम्बन्धी सङ्घमा के अधिकार रहने, प्रदेशमा के अधिकार रहने, स्थानीय निकायमा के अधिकार रहने भन्ने कुरामा अन्यल छ। र सङ्घ र प्रदेशले शिक्षा ऐन निर्माण गरी नसकेको अवस्थामा हामी स्थानीय निकायमा पनि शिक्षा नीति नियमहरू निर्माण गर्न सकिराखेका छैनौँ। त्यस कारणले अहिले ठ्याक्कै यही भइहाल्छ भन्ने अवस्था चाहिँ छैन।
अहिले पनि यस्तै भइहाल्छ भन्ने होइन, तर बुझाइ, महासङ्घको बुझाइ पनि के हो भने शिक्षा जिल्लामा शिक्षाको एउटा युनिट बस्नुपर्छ, जुनसुकै अवस्थामा भए पनि, जुनसुकै रूपमा भए पनि, र जसको मातहत भयो भने जिल्ला प्रशासन कार्यालयकै मातहत भए पनि एउटा युनिट बस्ने, उसले नियमन गर्ने, अनुगमन गर्ने सर्ववर्गको अधिकार र दरबन्दी मिलानको अधिकार त्यसलाई दिनुपर्छ भन्ने यहाँको
बुझाइ रहनुपर्छ, रहनुपर्छ। अब महासङ्घको बुझाइ त्यही छ।
बुझाइ। अब तपाईँ शिक्षा क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो?
आजभन्दा करिब 17 वर्ष अगाडि
17। कुन विद्यालयबाट सुरु गर्नुभएको थियो र अहिले कार्यरत विद्यालय कुन हो यहाँको?
म राप्ती मावि उचा निम्बु लमाई नगरपालिका वार्ड नम्बर 8 राप्ती मावि उचा निम्बुबाट आजभन्दा 17 वर्ष अगाडि शिक्षा क्षेत्रमा प्रवेश गरेको हुँ र अहिले पनि त्यही विद्यालयमै कार्यरत छु।
मै एउटै स्कुलमा हुनुहुन्छ। अब एउटै स्कुलमा लामो समयसम्म 17 वर्ष, 17 वर्षसम्म एउटै भूगोल, एउटै वातावरण, एउटै खालको समाजमा पट्यार लाग्ने हुँदैन टिचरलाई?
यो कस्तो हुँदो रहेछ भने पत्या लाग्दो हुँदै हुँदो रहन्छ। 17 वर्षसम्म म त्यो विद्यालयमा शिक्षण पेसा गरिराखेको छु, शिक्षण गरिराखेको छु, तर अलग अलग विद्यार्थीलाई गरिरहेको छु। गत वर्ष जुन विद्यार्थीलाई गरेका थिएँ ती विद्यार्थीहरू उच्च शिक्षा हासिलको लागि अगाडि बढिराखेका छन् र अहिले नयाँ विद्यार्थी आइरहेका छन्। यो त रमाइलो विषय हो, होइन? अब के हुन्छ त भन्दाखेरि कुनै पनि पेसालाई
अब विद्यार्थी पनि एउटै खालका, एउटै किसिमका, एउटै फरक नहुने तिनी विद्यार्थी भए पट्यार लाग्थ्यो।
यो त्यो पनि हो। अर्को कुरो के छ भन्दाखेरि आफ्नो पेसालाई त के गर्नु पर्दो रहेछ भन्दाखेरि आफ्नो पेसालाई सहज रूपले स्वीकारेर त्यसमा सन्तुष्ट लिन सक्यो भने रमाइलो हुँदो रहेछ।
जे होस् पट्यार लाग्दो पेसा छैन।
छैन छैन छैन।
शिक्षक पेसा राम्रो पेसा हो, होइन?
अब मेरो बुझाइमा राम्रो हो र राम्रो लागिराखेको छ र प्रवेश पनि त्यही कारणले गरेको।
तपाईँले पढाएका विद्यार्थीहरू 17 वर्षको इतिहासमा अहिलेसम्म कुन कुन स्थानमा पुगेका छन् अथवा राज्यका सरकारी नोकरी अथवा विभिन्न सेक्टरमा रहेर कुनै उल्लेखनीय स्थानहरूमा पुगेका र एउटा शिक्षक कति बेला सन्तुष्ट हुन्छ?
अब मेरा विद्यार्थीहरू यो 17 वर्षको उमेरमा, 17 वर्षको कालखण्डमा यो निजामतीका उच्च तहमा पुगिसकेका छन्, जस्तो अधिकृत पनि भइसकेका छन्, र ती विद्यार्थीहरू सफल हुँदा आफू सफल भए जस्तो लाग्दो रहेछ र खुसी पनि लाग्दो रहेछ। अस्ति मात्रै म एउटा कार्यालयमा गएको थिएँ र काम गराउनु पर्ने थियो। काम गराउने क्रममा मैले आफ्नो फाइल पेस गरेँ। त्यो फाइल ग्रहण गर्ने चाहिँ मैले पढाएको विद्यार्थी रहेछ, होइन, ऊ सुब्बा रहेछ, अधिकृत अलिक टाढा छ।
अधिकृत सुब्बा।
अनि त्यसपछि मलाई आफूलाई थाहा थिएन कि यो मैले पढाएको विद्यार्थी यहाँ कार्यरत छ भन्ने कुरो। अनि जब मैले फाइल पेस गरिसकेँ, ऊ आफ्नो कुर्सीबाट उठेर मेरो काम सम्पन्न नगर्दासम्म ऊ आफ्नो कुर्सीमा बस्नु पनि बसेन। त्यस कारणले त्यसमा गर्व पनि लाग्दो रहेछ। अब हामी शिक्षकहरूले सन्तुष्ट हुने पाटो यति नै हो।
भनेपछि सुब्बा र अधिकृत सरसम्म तपाईँले पढाएका विद्यार्थीहरू पुगेका छन्, लेक्चरसम्म पनि पुगेका छन् र सन्तुष्ट त्यहीँनिर हुन्छ एउटा विद्यार्थी सफल हुँदा।
लेक्चर पनि भइसकेका छन्। हजुर हजुर हजुर
अब थोरै हामी महासङ्घतिर जोडौँ। अब मूलत आज महासङ्घको विषयवस्तु पनि हो।
हजुर।
महासङ्घ गठन कहिले भयो र यसको अवधारणा किन आयो?
अब नेपाल शिक्षक महासङ्घको स्थापना 2072 सालमा भएको हो। यसको अवधारणा किन आयो भन्दाखेरि 2072 सालभन्दा अगाडि शिक्षकहरूको एउटा छाता सङ्गठनको रूपमा नेपाल शिक्षक युनियन थियो। नेपाल शिक्षक युनियन थियो। त्यसमा सबै शिक्षकका सङ्घ संस्थाहरू, सङ्घ सङ्गठनहरू त्यसमा आबद्ध थिए। तर 2062-63 को जनआन्दोलनपछि एउटा ठुलो शक्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी नेपालको राजनीतिक मूलधारमा आयो, शान्ति प्रक्रियाको मूलधारमा आयो। त्यसपछि त्यस विचारसँग सहमति राख्ने शिक्षक साथीहरू पनि नेपालमा थिए अथवा हामीसँग थिए। उनीहरू नेपाल शिक्षक महासङ्घमा खै के कारणले हो समाहित हुन सक्नु भएन र उहाँहरूले एउटा छुट्टै सङ्गठन तयार गर्नुभयो। अब त्यस अवस्थामा एकातर्फ 62-63 भन्दा अगाडिका सङ्गठित भइसकेका, राज्यले स्वीकारिसकेको शिक्षक सङ्घ सङ्गठनहरू नेपाल
युनियनमा
शिक्षक युनियनमा भने माओवादी शिक्षकहरू चाहिँ यो गणतान्त्रिक मञ्च, अखिल नेपाल गणतान्त्रिक मञ्च भनेर अलग्गै छाता सङ्गठन गठन गर्नुभयो। त्यस कारणले राज्यलाई पनि अब यो महासङ्घ गठन हुँदासम्म आधिकारिक शिक्षकको आधिकारिक संस्थाको रूपमा नेपाल शिक्षक युनियनलाई नै लियो। तर कता कता अवरोध चाहिँ भयो फेरि, किनभने एउटा ठुलो शक्ति त बाहिर छ नि।
बाहिर रह्यो
त्यस कारणले त्यसलाई पनि समाहित गर्नको लागि एउटा मिलन बिन्दु खोजियो र त्यो मिलन बिन्दुको रूपमा नेपाल शिक्षक महासङ्घको जन्म भयो।
को अवधारणा 2072 सालमा आएर जन्म भयो। उद्देश्य र अवधारणा थोरै फरक चिज पनि होला।
हजुर हजुर।
अवधारणा त्यसरी आयो, एउटा शक्ति जुन बाहिर रह्यो त्यसले युनियनका उठाएका मुद्दाहरू कमजोर हुने भए भन्नाले सबै शिक्षकहरू एउटै छातामुनि अटाएका।
त्यसलाई पनि हजुर हजुर, हामी सबै एउटैमा समावेश हुन सक्छ। माओवादी विचार राख्ने शिक्षक, हजुर, हामी अलिकति कमजोर पनि हुन पाए, अलिक विखण्डन जस्तो पनि देखिने भयो, जसको कारणले गर्दा यसको महासङ्घको जन्म भयो।
त्यति बेला अब मुद्दा उठाउँदा एउटा ग्रुप कमजोर पनि हुन सक्ने भयो। अब उद्देश्यका कुरा गर्नुपर्दा
अब उद्देश्यका कुरा गर्नुपर्दा त नेपाल शिक्षा महासङ्घको उद्देश्य, मुख्य उद्देश्य भनेको शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्ने, शिक्षकका हकहितका आवाज उठाउने र सरकारले स्वीकारेको एउटा आधिकारिक संस्थाको रूपमा अगाडि आएर शैक्षिक गुणस्तरमा कसरी सुधार ल्याउन सकिन्छ भनेर सरकारलाई सल्लाह सुझाव दिने काम यसको मुख्य उद्देश्य हो।
यसको उद्देश्य हो। यसका संरचनाका कुरा गर्नुपर्दा अब केन्द्रदेखि स्थानीय सरकार।
अब।
आइपुग्दा के कस्ता संरचना बनाउनु?
अब यो केन्द्रदेखि स्थानीय तहसम्म यसको संरचना छ। केन्द्रमा नेपाल शिक्षक महासङ्घ छ, प्रदेशमा पनि नेपाल शिक्षक महासङ्घ छ, अनि त्यसपछि जिल्लामा पनि नेपाल शिक्षक महासङ्घ छ र स्थानीय निकायमा पनि नेपाल शिक्षक महासङ्घ छ। सबै निकायमा नेपाल शिक्षक महासङ्घ रहेको छ।
सबैमा 2072 सालदेखि अहिले 75सम्म आइपुग्दा सबै संरचनाहरू यसका तयार भइसकेका छन्।
हजुर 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 हजुर।
अब यसमा जुनसुकै सेक्टरको पनि यहाँ
जुनसुकै विचार राख्ने शिक्षक साथीहरू पनि यसभित्र अटाउनु भएको छ। यसमा कुनै विखण्डन छैन।
अब दलगत गठन भएका शिक्षक सङ्घ, शिक्षक सङ्गठनहरू उसो भए 2072 सालमा खारिज भइसकेका हुन्।
हजुर हजुर। होइन, त्यो खारेजी होइन। अब यो प्रजातान्त्रिक अभ्यास भएको मुलुकमा आफ्ना व्यावसायिक समृद्धिका लागि, व्यावसायिक हक र अधिकारका लागि स्थापना भएका सङ्घ सङ्गठनहरू खारेजै भइसकेका कुरा होइनन्। तर ती सबै सङ्घ सङ्गठनहरूको एउटा साझा आवाजको रूपमा महासङ्घ आयो, उनीहरू चाहिँ खारेज भइसकेको अवस्था चाहिँ होइन।
अब महासङ्घले यहाँले भन्नुभयो कि महासङ्घले शिक्षाको गुणस्तरका कुरा, शिक्षकको हकहित अधिकारका कुराहरू, शिक्षकको क्षमता वृद्धि अभिवृद्धि कसरी गर्न सकिने र समाजमा योग्य दक्ष जनशक्ति उत्पादन कसरी गर्ने भन्ने चिज 2072मा गठन भएको नेपाल शिक्षक महासङ्घले त्यो जिम्मा लिइसकेपछि दलगत सङ्घ सङ्गठनहरूको आवश्यकता नपर्ने भए के हुन्छ अथवा तिनको खारिजी भयो भने के हुन्छ?
हजुर, नेपाल शिक्षक महासङ्घ। हजुर।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस, नोकिया, G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
समस्या आउँछ र?
नै, त्यो कस्तो भयो भन्दाखेरि उहाँहरूको पनि सबै दलका सङ्घ सङ्गठनहरू अथवा एउटा शुभेच्छुक संस्थाको रूपमा रहेका सङ्घ सङ्गठनहरूले पनि महासङ्घको एउटा सहयोगी भूमिका निर्वाह गरिरहनु भएको छ। महासङ्घको नीति नियमभन्दा बाहिर जानु भएको छैन र एउटा सहयोगी संस्थाको रूपमा रहिरहेको हुनाले उहाँहरूलाई खारेज गर्नु आवश्यक छैन र उहाँहरूले पनि शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने काममा आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु नै रहनु भएको छ।
यहाँले भन्नुभयो कि दलगत सङ्घ सङ्गठनहरूको आवश्यकता छ, त्यसलाई खारेज गर्नुहुन्न, उहाँहरूले पनि आफ्नो सेक्टरमा काम गर्नुभएको छ।
हजुर,
भन्नुको मतलब महासङ्घले पनि अप्ठ्यारो सिर्जना गर्दा त्यति बेला दलगत सङ्घ सङ्गठनहरूले पावरफुल रूपमा रहने, के अरे पर्दा पछाडिको पावरफुल सङ्गठनको रूपमा त्यसरी चित्रण गर्नुभएको छ यहाँले।
त्यो भन्दा पनि अप्ठ्यारो परेको छ। अब यस्तो हो, जस्तो हामी विभिन्न सङ्घ सङ्गठनबाट आएका व्यक्तिहरू महासङ्घमा छौँ, त्यो त अति सत्य कुरो हो। त्यस कारणले गर्दा के छ त भन्दाखेरि ती सङ्घ सङ्गठनहरूले हामीलाई जे जिम्मा अथवा जस्तो किसिमको काम गर्नको लागि हामीलाई पठाउनु भएको छ, त्यसमा उहाँहरूको भूमिका त हुन्छ। अथवा सङ्घ सङ्गठन बलियो नहुँदा त महासङ्घ बलियो पक्कै पनि हुँदैन। सङ्घ सङ्गठन जब बलियो हुन्छन् त्यो अवस्थामा मात्रै महासङ्घ बलियो हुने हो। अब महासङ्घमा आएका 21-20 जना के अरे कार्य समितिका साथीहरूले गरेर मात्रै सबै कुरो पूर्ण हुने कुरो त होइन नि। उहाँहरूले उहाँहरूको सदस्यता, उहाँहरूको क्रियाशीलताले नै महासङ्घ बलियो हुने हो। यसमा त सत्य कुरो हो।
अब यहीँनिर जान्न खोज्यौँ मणिराम सर कि हामीले के शिक्षाको गुणस्तर विकासमा राज्यले पर्याप्त लगानी लाउन नसकेको, विद्यार्थी अनुसारको दरबन्दी निकासा हुन नसकेको, कई विद्यार्थी 3 जना शिक्षक 4 जना पनि भएको अवस्था, यता कता त्यस्ता घटनाहरू पनि भएको, यिनी कारणले शिक्षाको गुणस्तर भनेअनुसार अगाडि उठ्न नसकेको अवस्था भनेर थोरै आशयका कुरा गर्नुभयो। फेरि राज्यले के भन्छ भने दलगत सङ्घ सङ्गठनहरू जुन खुले यसले गर्दा पो यहाँ शिक्षाको विकास हुन सकेन, दलहरूतिर ओत लाग्ने र शिक्षाको गुणस्तर खसितो अवस्थामा रह्यो भनेर राज्यले एक थरी राज्यमा बस्नेले चित्रण पनि गर्छन्। यसमा कतिको सत्यता छ?
यो दलगत सङ्घ सङ्गठनले शैक्षिक गुणस्तरमा ह्रास ल्याए अथवा शैक्षिक विकासमा अवरोध पुर्याए भन्ने कुरामा म सहमत छैन। किन छैन भन्दाखेरि राज्यको एउटा नीति हुनुपर्छ, त्यो नीतिमा रहेर काम गर्नुपर्छ। जस्तो दलगत सङ्घ सङ्गठनकै कुरो गर्ने हो भने दाङ जिल्लाका सबै सङ्घ सङ्गठनहरूले दाङ जिल्ला भरिरहेका दरबन्दीहरू विद्यार्थीको सङ्ख्याको आधारमा बाँडफाँड गरौँ भनेर एक वर्षदेखि कसरत गरे र त्यो अन्तिम अन्तिमसम्म अवस्थासम्म आइपुग्दा पनि सफल हुन सकेन र अहिले करिब करिब असफल भइसकेको अवस्था छ। अब दाङ जिल्लामा भएका शिक्षकहरू जहाँ विद्यार्थी छन् त्यहाँ पठाउँ, विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षकको बाँडफाँड गरौँ भनेर जुन राजनीतिक सङ्घ सङ्गठनमा आबद्ध भएका अथवा शुभेच्छुक संस्थामा रहेका शिक्षक सङ्घ सङ्गठनहरूले उठाएको आवाज कि गलत छ त? पक्कै पनि गलत छैन। त्यस कारणले राज्यको यो नीति जुन परिवर्तन भइरहने र नीतिभन्दा व्यक्ति ठुलो हुने जुन प्रवृत्ति हो, यस कारणले गर्दा शिक्षा कमजोर भएको हो जस्तो लाग्छ।
मुद्दा त दुईटै किसिमले ओझेलमा पर्ने भयो नि मणिराम सर। जस्तै कुनै दलको भातृ सङ्गठनको रूपमा रहेको एउटा शिक्षक सङ्घ अथवा सङ्गठन होला, त्यति बेला त्यो सरकारको नेतृत्व गरिराख्ने भयो र शिक्षामा विकृतिका कुराहरू आउने भए।
हजुर,
भातृ सङ्गठनको रूपमा रहेपछि त त्यो शासकको निर्देशन मान्नुपर्ने भयो, त्यति बेला आन्दोलन तुहिने भयो, त्यसले खुलेर विरोध गर्न नसक्ने अवस्था पनि रहने भयो, एउटा खतरा त्यहाँनिर पनि रहने भयो। अर्को खतरा अब उसको निर्देशन मान्नुपर्ने अवस्था होला र अर्को के हुने भयो भने कुनै सङ्घ सङ्गठनको शिक्षकले गल्ती गर्यो अथवा महिनौ दिनसम्म पनि स्कुल नजाने गर्यो अथवा आन्दोलनमा हिँड्यो, त्यसपछि स्कुलमा जाँदा उसको सहज रूपमा हाजिरी हुने, उसलाई दण्ड सजाय गर्न नसकिने, यिनी दुइटै खतरा त होला नि यो दलगत सङ्घ सङ्गठनहरूमा कि छैन?
यस्तो छ। हजुरले जुन कुनै पार्टी सरकारमा पुग्दा त्यो निकट शिक्षक, यहाँले भातृ संस्था भन्नुभयो, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। शिक्षकहरू भातृ संस्था होइनन्, शुभेच्छुक संस्था मात्रै होइन, शुभेच्छुक संस्था मात्रै हो।
भातृ होइन,
हामी शुभेच्छा राख्छौँ जस्तो हरेक प्राणी होइन, हामी होइन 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 हामी होइन।
फलानुले जित्दियो भन्ने राख्ने कि झन्डै बोक्ने? झन्डा पनि यता कता शिक्षकहरूले बोकेका हुनाले
अब मान्छे जन्मिसकेपछि एउटा सामाजिक प्राणीको साथसाथै राजनीतिक प्राणी पनि हो। राजनीतिक आस्था र विचार उसले राख्छ र आफूले बोकेको आस्था विचार अगाडि गयो हुन्थ्यो, विजय भयो हुन्थ्यो भन्ने विचार राख्नु स्वाभाविकै पनि हो, होइन। तर झन्डै बोकेको अवस्थामा त मैले पाउँदैन। अब जहाँसम्म
यो महासङ्घले स्वीकार गर्दैन।
स्वीकार जहाँसम्म सरकारमा पुगिसकेपछि उसको शुभेच्छुक संस्थाको रूपमा रहेको शिक्षक सङ्घ अथवा सङ्गठन नजिक हुने, जसको कारणले गर्दा उसले भनेका नीति निर्देशन पालन गर्ने भन्ने कुरा गर्नुभयो। अहिले केन्द्रमा नेपाल शिक्षक महासङ्घको अध्यक्ष एमाले निकट साथी हुनुहुन्छ र अहिले केन्द्रले अहिलेसम्म हामीलाई सर्कुलर खासै आएको छैन। केन्द्रले एक किसिमको आन्दोलनको चेतावनी दिइसकेको छ र कार्यक्रम पनि लिइसकेको छ, कार्यक्रम लिइसकेको छ।
हो, यहीँनिर अलि अप्ठ्यारो पर्ला भनेर कि अब महासङ्घमा आबद्ध साथी विगतको एमाले अहिले नेपाल कम्युनिस्ट पार्टीको होला र सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकार बलियो सरकार भइसकेपछि अब तिनी आन्दोलनका मुद्दाहरू ओझेलमा पर्ने र फेरि शिक्षकका समस्याहरू जहाँको त्यही हुने हो, यो खतरा रहन्छ कि?
हजुर हजुर, होइन नै त्यसो भन्दा पनि हामी राजनीतिक विचार दोस्रो कुरो हो, हाम्रो पेसागत हकहित पहिलो कुरो हो। त्यस कारणले गर्दा पेसागत हकहितका लागि हामी राजनीतिक आस्थाको आधारमा अथवा हाम्रो विचार मिल्ने साथी सरकारमा छ भन्दैमा हामी पेसागत हकहितबाट पछाडि पार्ने पक्षमा हुँदैनौँ। काङ्ग्रेसी सरकारमा भएको बेलामा काङ्ग्रेस निकट शिक्षकहरूले थुप्रै आन्दोलन गरेका छन् र थुप्रै समयमा त्यो सरकारलाई घुँडा टेकाउन बाध्य पनि भएको छन्। त्यस कारणले गर्दा यो पेसागत हकहितका सन्दर्भमा हामी सम्झौता हुँदैन।
कसैसित सम्झौता हुँदैन, यसरी बुझौँ। अब विगतमा सामाजिक सञ्जालहरूमा हामीले हेऱ्यौँ कि मागपत्र पेश पनि यहाँले पनि गर्नुभयो, त्यो के थियो मागपत्र पेश र तपाईँहरूका मूलतः अहिले उठाइएका डिमान्डहरू, मागहरू के हो?
हजुर हजुर, अब यो खास गरेर के थियो भने जुन सुरुमा मागपत्र दिइयो, हामी यही कुरो हो हाम्रो, जस्तो मैले केन्द्रीय अध्यक्षले हाम्रो सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र दिनुभयो, अनि धेरै पटक भेट पनि भन्नुभयो। यो के छ भन्दा शैक्षिक अन्यल हामी चाँडै मुक्त हुनुपर्छ भन्ने कुरामा
शैक्षिक अन्यलता भने यही हो, कसको मातहत रहने, स्थानीय सरकारको मातहत अथवा जिल्ला रहने, यो पनि एउटा अन्यलता हो कि यससितै अरू अन्यलता?
यस्तो छ सर, जस्तो हाम्रो तुलसीपुर सेन्टर, तुलसीपुर बजारमा रहेको स्कुल छ, एउटा माध्यमिक विद्यालय छ, त्यहाँ दरबन्दी खाली छ, 2 वर्ष भयो शिक्षा राख्न पाइएको छैन। कोलाईमा दरबन्दी खाली छ, शिक्षा राख्न पाइएको छैन। बनगाउँमा 2टा दरबन्दी खाली छ, त्यहाँ शिक्षा राख्न पाइएको छैन। अब विद्यार्थीहरू छन् तर शिक्षा राख्न नपाउने, यो त शैक्षिक अन्यलता हो नि त। यस्ता किसिमका अन्यलताहरू थुप्रै छन्। यस्ता अन्यलताबाट हामी चाँडै मुक्त हुनुपर्छ।
यस्ता अन्यलताहरू चिरिनुपर्छ।
त्यसपछि पर्छ हो, त्यसैमा आधारित भएर हामीले ज्ञापन पत्र दिएका थियौँ।
माग पत्र कतिको आशावादी हुनुहुन्छ यिनी मागहरू?
र अर्को मागहरू अब स्थानीय क्षेत्रको अधिकार, हजुर,
अर्को कुरो भन्नुभयो नि थोरै जोडौँ न, के हो अर्को कुरो, के हो? एउटा त यो
अर्को कुरो चाहिँ के भने यो दरबन्दी जुन मिलान दाङ जिल्लामा भइरहेको थियो, यो दरबन्दी मिलान यदि भइदिएको भए, दरबन्दी मिलान भइदिएको भए जुन स्थानीय निकायमा शिक्षकको सङ्ख्या कम र विद्यार्थीको सङ्ख्या बढी छ त्यो जिल्लाभरि एकरूपता हुन्थ्यो, विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षक हुन्थ्यो, जसको कारणले गर्दा एउटा विद्यार्थी विद्यालयलाई फाइदा पुग्थ्यो र शैक्षिक गुणस्तर अभिवृद्धिमा पनि सहयोग पुग्थ्यो। त्योसँग सम्बन्धित पनि थियो। र स्थानीय निकायले गर्न सक्ने कुरामा मेरो मेयर साहबसँग पनि कुरा भइराखेको छ, उपमेयरसँग पनि कुरा भइराखेको छ, त्यसपछि सामाजिक संयोजकसँग पनि कुरा भइराखेको छ। उहाँहरूले पूर्ण आश्वासन दिनुभएको छ, हामीबाट कुनै अवरोध हुँदैन, तपाईँहरूले सही सल्लाह दिनुभयो भने त्यो अनुसार हामी चल्न तयार छौँ भन्नुभएको छ।
महासङ्घको आगामी कार्ययोजना,
तर समस्या के छ भनेपछि नीतिगत समस्या छ। नीतिगत समस्या त अब स्थानीय निकायले मात्रै त्यो नीतिको छिनोफानो गर्न पनि सक्दैन। त्यसो
आगामी के कार्ययोजना महासङ्घको संक्षिप्त के छ?
अब महासङ्घको आगामी कार्ययोजना भनेको यो चाँडोभन्दा चाँडो केन्द्रबाट अथवा प्रदेशमा, केन्द्र र प्रदेशमा शिक्षा ऐन निर्माण होस्, त्यसअनुसारको स्थानीय क्षेत्रले शिक्षा नीति नियमहरू निर्माण गरोस् र यो अन्यलताबाट चाँडै चाहिँ मुक्त भइयोस्। साथसाथै के छ त भन्दाखेरि सबै क्षेत्रहरूले सबै क्षेत्रबाट शैक्षिक गुणस्तर अभिवृद्धिमा सहयोग पुगोस् र राज्यले पर्याप्त लगानी गरोस्। कतिपय ठाउँमा विद्यार्थीहरूको सङ्ख्या अत्यधिक, दरबन्दी नभएको अवस्था छ। त्यस कारणले गर्दा के छ त भन्दाखेरि दरबन्दी पनि पर्याप्त होस्, शिक्षा क्षेत्रमा पर्याप्त लगानी लगाओस् र यो जुन शैक्षिक अन्यलता छ यो अन्यलताबाट हामी चाँडोभन्दा चाँडो मुक्त हुनुपर्छ र शैक्षिक गुणस्तर अभिवृद्धिमा सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
आफ्नो व्यस्त समय थाती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो शिक्षा क्षेत्रका, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि मेरा विचारहरू, स्थानीय क्षेत्रको महासङ्घका विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि भानु सरलाई व्यक्तिगत रूपमा धन्यवाद दिँदै यो राप्ती दर्पण च्यानललाई प्रति पनि म आभार व्यक्त गर्दछु। हवस्, नमस्कार।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथिको साथमा अर्को साता अर्को साझा मञ्च कार्यक्रम र फरक विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन सर्च गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। यहाँले राप्ती दर्पणमा फ्रेन्ड रिक्वेस्ट पठाउनुभयो भने हामीले एक्सेप्ट गर्नेछौँ र हाम्रा कार्यक्रमहरू फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।